हाम्रो जम्मा आम्दानी यो गत आर्थिक वर्षमा जम्मा आम्दानी 11,74,451 रुपैयाँ 96 पैसाबाट हाम्रो जम्मा खर्च 11,43,151 घटाउँदा हाम्रो बचत रकम रहेको छ हाम्रो विद्यालयको खातामा 31,300 रुपैयाँ 96 पैसा। र उक्त बचत रकम नेपाल एसबिआई बैङ्कमा 20,000 र नेपाल राष्ट्र बैङ्क रोल्पा शाखामा 11,000 गरेर 31,000 रुपैयाँ हाम्रो बैङ्क खातामा बचत रहेको यहाँहरू समक्ष म अवगत गर्न चाहन्छु। एकमुष्ट तलब भत्ताको रूपमा यहाँ बजेट विनियोजन भएको रकम उल्लेख गर्न चाहन्छु। जुन रकम रहेको छ 8,20,000 रकम सबैभन्दा बढी रकम विनियोजन हुने शीर्षक नै तलब भत्ता रहेछ। शीर्षकमा 1,56,555 रुपियाँ रकम आएको। पुस्तकमा 25,987.95 रकम छुटे। यसै गरी साधारण छात्रवृत्ति जुन दलित तथा महिला विद्यार्थी भाइ बहिनीहरूले पाउने साधारण छात्रवृत्ति छ, यसमा 9,200 रुपियाँ रहेको छ। ले दरखास्त दिएको रकमहरू गरेर 21,700 छ र यी गत वर्षको बचत, त्यसै गरी आन्तरिक स्रोत, त्यसै गरी गाउँपालिका तथा विभिन्न सरकारी निकायबाट प्राप्त भएको जम्मा रकम जोड्दा यो 81/82 को जुन आर्थिक वर्षमा जम्मा आम्दानी रकम रहेको छ 11,74,451 रुपैयाँ 96 पैसा। धन्यवाद। मैले आर्थिक वर्ष 81/82 मा आम्दानी तथा आयको रकमहरू यहाँहरू समक्ष प्रस्तुत गरे र ती आएका रकमलाई कुन कुन शीर्षकमा कसरी खर्च गरियो भनेर फेरि म व्यय तथा खर्च विवरणहरूलाई प्रस्तुत गर्न चाहन्छु। तसर्थ यस आर्थिक वर्षमा अथवा गत आर्थिक वर्षमा खर्च भएका रकम अथवा शीर्षक र त्यो शीर्षकमा भएका रकमहरू यस प्रकारका रहेका छन्। तलब भत्तामा 8,20,600 जति रकम आएको छ त्यति नै हामीले खर्च गर्नुपर्ने हुन्छ। तसर्थ तलब भत्तामा 8,20,600 रुपियाँ खर्च भएको छ। त्यसै गरी दिवा खाजामा 1,56,555 रकम आएको थियो र उक्त रकमलाई हामी 1,56,555 नै हामी खर्च देखाएका छौँ। तसर्थ तथा यो दिवा खाजाको छुट्टै हाम्रो आय व्यय पनि छ। म यसलाई पछाडि सुनाउने अनुमति चाहन्छु। सामाजिक परीक्षणमा 11,300 रकम खर्च भएको छ। इन्टरनेटमा 24,000, पाठ्य पुस्तकमा 27,227 रुपियाँ, साधारण छात्रवृत्तिमा 9,200, दण्ड पीडित छात्रवृत्तिमा 24,000, रेल बोलान आपूरण सिकाइमा 9,000, अनि त्यसै गरी सिमेन्ट बालुवा खरिद तथा ढुवानी हामीले त्यो बुक कर्नरको रकमलाई यो जुन योभन्दा अगाडिको विवेशसँग हामी छलफल गरेर विवेशको निर्णय गरेर हामीले यो पटक बुक कर्नरको पैसा अथवा आन्तरिक स्रोतको रकमलाई यो पटक वित्तीय लेखन गरौँ भनेर हामीले निर्णय गरेका थियौँ र सोही अनुरूप हामी कार्यान्वयन गर्दा सिमेन्ट बालुवा खरिदेका थियौँ र उसमा 12,345 रुपियाँ खर्च भएको छ। त्यसै गरी पेन्टको सामान जुन कलर गर्ने यो भित्तामा यो कलर गर्नको लागि 6,520 रुपियाँ खर्च भएको छ। त्यसै गरी सौजन्य लेखेको जुन तपाईँ हामीले देखिरहेका छौँ यो रोस्टम, त्यसै गरी र माथि 5 कक्षामा हामी तास गरेका छौँ पोस्टर बोर्ड, त्यसमा सौजन्य लेखेको ज्याला 2000। त्यसै गरी यो सामानहरू ल्याउँदा सुलिचरबाट माबाङसम्म सामान ल्याउँदा गाडी भाडा 1000। त्यसै गरी विद्यार्थीलाई पुरस्कार जुन प्रथम त्रैमासिक र को रूपमा परीक्षा गरेर परीक्षामा स्थान हासिल गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप हामीले 500 खर्च गरेका छौँ। त्यसै गरी आन्तरिक परीक्षा व्यवस्थापन जुन प्रथम त्रैमासिक परीक्षा र दोस्रो त्रैमासिक परीक्षामा लाइन कपीहरू शिक्षकहरूलाई कपी चेक गर्नको लागि कलम लगायतका खर्चहरूमा हामीले 3000 रुपियाँ खर्च गरेका छौँ। र यो जुन मैले कपी उचालिरहेको छु व्हाइट पेपर, हामीले सबैले बुझ्ने गरी व्हाइट पेपर अथवा जीके पेपर, यसमा 6500 रुपियाँ खर्च भएको छ। त्यसै गरी बैंक इस्टिमेट लिँदा हामीले बैंक इस्टिमेट लिँदा हामी लिबाङ जानुपर्ने हुन्छ, खर्च त धेरै हुन्छ, तर हामीले 1000 रुपियाँ मात्र यसमा खर्च मैले देखाएँ। गरी विवेश र शिक्षक अभिभावकको जुन फोटोसहितको अभिलेख छ, यसमा हामीले 1500 रुपियाँ खर्च गरेका छौँ। शिक्षक नेम प्लेट र आइडी कार्डमा 1350 खर्च भएको छ। त्यसै गरी झन्डा, यो झन्डामा 1880 राष्ट्रिय र विद्यालयको झन्डा, राष्ट्रिय झन्डा जुन हामी देखिरहेका छौँ र विद्यालयको झन्डा गरी 1880 रुपियाँ खर्च भएको छ। त्यसै गरी ग्रेड लेजर, पुरानो भाषामा मार्क लेजर, मार्क लेजरमा 2 पिसको कक्षा 1-3 को 1 पिस र कक्षा 4-5 को 2 पिस, 1 पिस गरेर 2 पिसको 3100 रुपियाँ खर्च भएको छ। र प्रिन्टर मर्मत गर्दा समय समय हामीले यो प्रिन्टर अथवा फोटोकपीलाई हामी मर्मत गरिरहनु पर्छ, यसमा 2500 रुपियाँ खर्च भएको छ। त्यसै गरी प्रिन्टर मसीमा 1050 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले यो वर्ष एउटा व्हाइट बोर्ड खरिद गरेका छौँ, यसमा 2500 रुपियाँ खर्च भएको छ। त्यसै गरी बोर्ड मार्करको मसी जुन हामीले पठन पाठन गर्ने क्रममा हामी लेख्ने गर्छौँ, त्यसमा जुन मसी खरिद गर्नुपर्ने हुन्छ त्यो मसी खरिदमा 2500 रुपियाँ खर्च भएको छ। त्यसै गरी दस्तर र मार्करमा 680 रुपियाँ खर्च भएको छ। त्यसै गरी बिजुली बिल जुन हामीले मासिक रूपमा बिजुली बिल भुक्तानी गर्छौँ अनलाइन मार्फत, त्यसमा हामीले 2914 रुपियाँ खर्च भएको छ। त्यसै गरी शिक्षक तथा विद्यार्थीको रजिस्टरमा 980 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी रजिस्टर र ग्लोब खरिदमा, विवेश रजिस्टर र ग्लोब खरिदमा 2600 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी हामीले भुस्ने भाषामा कुच्चो अथवा झाडु खरिदमा हामीले 840 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी गत वर्ष हामीले बुक कर्नर बनाउँदा 1780 रुपियाँ खर्च गरेका छौँ। र यो जम्मा जम्मी हामीले खर्च जोड्दा अथवा खर्च जम्मा गर्दा 11,43,151 रुपियाँ हामीले खर्च गरेका छौँ। र हामीले हाम्रो जम्मा आम्दानी यो गत आर्थिक वर्षमा जम्मा आम्दानी 11,74,451 रुपियाँ 96 पैसाबाट हाम्रो जम्मा खर्च 11,43,151 घटाउँदा हाम्रो बचत रकम रहेको छ हाम्रो विद्यालयको खातामा 31,300 रुपियाँ 96 पैसा। र उक्त रकम, उक्त बचत रकम नेपाल एसबीआई बैङ्कमा 20,000 र नेपाल राष्ट्र बैङ्क रोल्पा शाखामा 11,000 गरेर 31,000 रुपियाँ हाम्रो बैङ्क खातामा बचत रहेको यहाँहरू समक्ष म अवगत गर्न चाहन्छु। धन्यवाद। मैले गत आर्थिक वर्ष 2081-82 मा भएको आम्दानी तथा खर्च विवरणलाई यहाँहरू समक्ष प्रस्तुत गरे र यसमा कसैको के जिज्ञासु, आफ्नो अमूल्य सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया मैले यहाँहरू समक्ष छोटो समय दिन चाहन्छु र कुरा राख्दै गर्दा के लामो पनि हुन सक्छ। तसर्थ अहिले मैले 5 मिनटको लागि कसैबाट अथवा जसले पनि राख्न सक्नुहुन्छ 5 मिनटको समय दिएर 5 मिनटको समय दिएर म अहिले यो माइक्रोफोन अथवा यो स्टेजबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।